दार्जिलिङ नगरपालिकाको आयोजनामा आज पहिलो वैशाख 1 तथा नयाँ वर्ष 2083 खुबै बडो हर्षोल्लासको साथ पालन गरियो। गोर्खा नववर्ष जातीय उत्सव पालन गर्दै नगरपालिकाको पहलमा आज सहरमा जातीय वेशभूषामा शोभायात्रा निकालियो। जुन शोभायात्रामा जात गोष्ठी अनि संघ संस्थाका प्रतिनिधि, दार्जिलिङ नगरपालिका अध्यक्ष, नगर पार्षद, पार्षदगण, भागोप्रमो नेतृत्वहरू लगायत अन्यले सहभागिता जनाएका थिए। यहाँको मोटर स्ट्यान्डबाट निकालिएको शोभायात्राले सहरको परिक्रमा गर्दै चौरस्तासम्म पुगेको थियो, जहाँ सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएको थियो भने सांस्कृतिक झाँकीहरू पनि निकालिएको थियो। दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, नगर पार्षद विष्णु मल्ल, आउने बंगाल विधानसभाका दार्जिलिङका भागोप्रमो प्रार्थी विजय कुमार राई लगायत अन्यले सबैलाई नयाँ वर्षको शुभकामना दिँदै पहाडमा सधैँ यस्तो शान्ति कायम रहोस् भन्ने मन्तव्य जाहेर गरेका छन्। विजय कुमार राईले पहिलोदेखि नै दार्जिलिङमा यसरी नेपाली नयाँ वर्ष पालन गर्दै आइरहेको अनि यस दिन मोटर स्ट्यान्डबाट शोभायात्रा निकालिने गरिएको बताएका छन्।
सन्देश दिन चाहनुहुन्छ?
यो नेपाली नववर्ष सधैँ हामीले मनाउँदै आएका हौँ र यस वर्ष पनि हामीले भव्यतापूर्वक मनाइरहेका छौँ। म पनि एउटा यहाँ सहभागी हुन मौका पाएँ र जति पनि यो च्यानल हेरिरहनु भएको छ तपाईँहरूले सबैमा म नेपाली गोर्खा नववर्षको 2083 को उपलक्ष्यमा सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। अनि आउँदो दिनमा सम्पूर्ण गोर्खाहरूले जसरी आज शान्तिको सन्देश दिइरहेको छ र विकास र समृद्धि पनि हामी त्यही दिशातर्फ पनि हामी बढ्नेछौँ र सबैमा मेरो हार्दिक शुभकामना र आउँदो दिन अझ सुन्दर र सुखमय हुनेछ। धन्यवाद।
आजको नयाँ वर्ष सम्पूर्ण विश्वभरि छरेर बसेका नेपाली गोर्खा जातिलाई नव वर्ष 2083 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो साल शान्ति समृद्धि सबैको घरमा छाओस् अनि यो मङ्गलमय वर्ष रहोस्, यही शुभकामना सबै सबैलाई।
विशेष भन्नुपर्दाखेरि है, महत्त्व चाहिँ के हो र आफ्नो यो एउटा गोर्खा जातिको बर्थडे जस्तो हो कि खास चाहिँ बर्थडे हो है। त्यो सालमा चाहिँ अब सुरु भयो, हामीले काउन्टिङ त्यहाँबाट पनि यो नयाँ साल काउन्ट गर्ने सिस्टम हामी थियो। जसरी अङ्ग्रेजीमा हामीले वर्ष 2000, 2000को अगाडिलाई हामी बिसी भन्छौँ होइन, बिफोर क्राइस्ट भन्ने हिसाबमा चलाउने गर्छौँ। र यसरी नै हामीले आउँदै आउँदै गएर चाहिँ तपाईँको यो मनाउने पर्व मनाउने तारिकको एउटा जब पनि सभ्यता आयो होइन, कुनै सभ्यतामा आयो भने त्यहाँदेखि नै हामीले यो भएको।
र यसको शोभायात्रा कहाँबाट सुरु गरियो अनि कहाँ?
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
टुङ्ग्यो?
हामीले यसै त शोभायात्रा मोटर स्ट्यान्डबाट हामीले निकालेको र यसरी हुँदै हुँदै जज बजार भएर मोहनलाल पेट्रोल पम्पको उकालो लागेर रबर्टसन रोड चौरस्तामा आएर टुङ्गिएको छ है। र चौरस्तामा हामीले खासै केही छैन, हामी कतिजना भ्लगरहरूलाई हामीले सम्मानित गर्ने भएका छौँ र विभिन्न जात गोष्ठीबाट आउनुभएका संस्थाहरूलाई उहाँहरूको एउटा दुईवटा प्रस्तुति पनि छ।
आजको कार्यक्रममा विशेष अतिथिहरू को को रहेको छ?
विशेष अतिथिको रूपमा भन्नुपर्दा हामीले यो नगरपालिकाको अध्यक्षलाई हामीले विशेष प्रमुख अतिथि अनि विशिष्ट अतिथि अन्जुल चौहानज्यूलाई बोलाएको छौँ। किनभने यो एउटा अराजनैतिक कार्यक्रम भएको हुनाले गर्दाखेरि हामीले इन्स्टिट्युसनल हेड्सहरूलाई खालि बोलाउने निदो लिएको थियौँ। र त्यही हिसाबले हामीले खालि आजको यो शिक्षाविद हुनुहुन्छ विजय कुमार राई, उहाँलाई पनि बोलायौँ।
आजको शोभायात्रा लिएर तपाईँहरूको पक्षबाट विशेष के सन्देश दिन चाहनुहुन्छ?
सन्देश भन्दाखेरि के हो भनेदेखिलाई यो एउटा त नयाँ सालको उत्साह हो या उत्सव हो है, हामीले मनाउनुपर्छ। हामी जति स्फूर्तिले हामी नयाँ साल न्यु इयर्स भनेर मनाउँछौँ त्यो मनाउनुपर्छ हामीले। तर अब आफ्नो जातिको आफ्नो जातित्वलाई को कार्यक्रमहरू हो नि यिनीहरू पनि होइन, र योहरूलाई पनि हामीले यत्तिकै महत्त्व दिएर आउँदो पिँढीलाई पनि हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई।
आजको कार्यक्रमको आयोजक को हुनुहुन्छ?
आयोजक त हामीले एउटा सम्पूर्ण सांस्कृतिक विषयमा चासो लिएर जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई लिएर एउटा गोर्खा नववर्ष जातीय उत्सव समिति बनाएको थियो है। या यही बनेको छ। लास्ट इयर पनि हामीले यही ब्यानरमा हामीले यो कार्यक्रम गऱ्यौँ र यसमा कुनै पनि भनिहालेँ नि मैले, संस्कृतिलाई सरोकार राख्ने व्यक्तित्वहरू आएर यसमा पस्नु सक्नुहुन्छ, काम गर्नु सक्नुहुन्छ, संस्कृति कसरी बचाउनुहुन्छ पहल गर्नु सक्नुहुन्छ।
आजको दिनलाई त विशेष गरी पहिलो वैशाख।
होइन, त्यो होइन, हामीले नाम कुनै पनि दियौँ भने पनि यो एउटा गोर्खा जातिको उत्सव हो है। गोर्खा जाति नेपाली भाषीहरूको उत्सव हो, दार्जिलिङमा हामी मनाउँछौँ। हुन त अब भोलिको दिनमा बङ्गाली न्यु इयर्स भनिन्छ है। भोलि बङ्गाली समुदायहरूले उहाँहरूले पुरा मनाइराखेको हुन्छ है। नयाँ सालमा अब मन्दिरतिर गएर पूजा गर्ने, वनभोज खाएर हर्षोल्लास मनाउने यस्तोहरू नै प्रथा हुन्छ है। र आज चाहिँ हामीले चाहिँ समस्त एउटा जात गोष्ठीलाई समेटेर एउटा नन पोलिटिकल प्लेटफर्ममा हामी उभिएर चाहिँ हामीले एउटा यो उत्सवको रूपमा मनाउन खोजेको खालि।
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।